नयाँनोर ग्राम पञ्चायत अन्तर्गत राजा राममोहन स्कुलको अगाडिपट्टिदेखि लिएर जुन चाहिँ हाम्रो यो बाटो एकदमै खराब अवस्थामा भएर पहिरो गएर सर्वनाश भएको थियो। अझसम्म कुनै पार्टीले पनि कुनै कसैले पनि हेरेन, किन यहाँ त हामीलाई असुविस्ता थियो, किनभने हाम्रो साग सब्जीदेखि लिएर बिमारीदेखि लिएर दुनियाँभर गर्नुपर्ने हाम्रो यही जग्गा हो। अनि विकास भनेको नै बाटो, बिजुली र पानी, स्वास्थ्य त हो। अनि यो बाटै हाम्रो थिएन। अनि आज हाम्रो श्री अजय एडवर्डज्यूले हामीलाई डोजर दिनुभयो। अनि डोजर दिएर उहाँले हामीलाई सफा गरिदिनु भयो। हो, एकपल्ट हामी मान्छौँ, विनय सुब्बाज्यूले पनि हामीलाई दिनुभएको हो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ, किनभने उहाँले गरिदिनु भएको हो। यति चाहिँ गरिदिनु भयो, त्यहाँदेखि उता चाहिँ सायदै उहाँको पनि केही कमी कमजोरी थियो होला। अनि हामीले आज यो बाटो खन्दाखेरि चाहिँ अजय एडवर्डज्यूले जुन चाहिँ दिनुभयो उहाँलाई हामी सहर्ष एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। हामी कुनै पार्टीको होइन, हामीलाई पार्टी भन्ने त एउटा के भन्छ, जति बेला चाहिन्छ त्यति बेला चाहिने कुरा मात्रै हो। तर उहाँले चाहिँ हामीलाई गरिदिनु भयो नि त, उहाँले सामाजिक कार्य गर्नुहुँदैछ, हामी पनि सामाजिक कार्यकर्ता हौँ, हामी पनि गर्नु चाहन्छौँ र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो यहाँ श्री भिम सुब्बा हुनुहुन्छ, उहाँज्यूले पनि केही दुई शब्द राखिदिनुहुन्छ होला।
लु अच्छा, हाम्रो भिमदा, तपाईँ अब हाम्रो पार्टीको एउटा कोअर्डिनेटर होइन, एउटा प्यारेन्ट्स बडीको, तपाईँ चाहिँ अब यसमा चाहिँ के भन्नुहुन्छ, जसमा कि अब यो जुन चाहिँ अब माथिबाट हाम्रो पार्टीको यो जे०सी०बी चल्दैछ, यसको विषयमा एउटा छोटकरी केही एउटा जनतालाई केही एउटा बुझाइदिनुहुन्छ कि भन्ने आशा राख्दछौँ।
सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई मेरो सत्कार नमस्कार। म के भन्न चाहन्छु भने नयाँनोर ग्राम अन्तर्गत यो सुक्मान गाउँ जो कि अहिले जोखिम हालतमा पिछले अक्टोबर महिनाको भारी 5 दिनको पानीले यत्रो तहसनहस गरेर आधी घर नै यो पुकार भाइको घर नै आधी ढाकेर माटोले यसरी ढाकेको यो सडकबाट निष्पक्ष देखिरहेको थियौँ। त्यति बेला सभासदको गाडी, सभासद कुनै टाढोको होइन, सभासदको गाडी त यही बाटो गुज्रिन्थ्यो त ओहोरदोहोर। त्यति बेला के उसको नजर यो बाटोमा पुगेन? सत्ताशील पार्टीको सचिव यही बाटो ओहोरदोहोर गर्छ, के उसको नजर यो बाटो यहाँ माथि पुगेन? के यतिको लागि पार्टी गरेको? सत्तामा बस्नुको निम्ति यही हो। यसरी बाटोघाटो यो नयाँनोर अन्तर्गत मसिनो गाउँहरूमा, अरू पनि अरू आनन्दन गैरी गाउँमा भयो, यहाँनिर यो जग्गा यहाँनिर राजाराम स्कुलको यो छेउमा यसरी भइरहेको छ। यसमा के तिमीहरूको आँखा के नजर फुटेको छ? यदि राजनीति गर्नुहुन्छ भने जनताको सेवा पनि गर्नुहोस्। यदि तपाईँहरूलाई यसरी कुर्सी मात्रै ओगटेर बस्नु चाहनुहुन्छ र पर्सन्टेज मात्रै खानुहुन्छ भने चाहिँ तपाईँहरूले एकपल्ट यसरी गाउँ विकास चाहिँ कसरी भइरहेको छ, गाउँमा के भइरहेको छ, गाउँमा के यसरी बाढीले के बिगारेको छ त्यो पनि हेर्नु जरुरी छ। तपाईँहरूले खालि यहाँदेखि तपाईँहरूको नजर त यहाँ त सिधै पुग्ने हो त, तबसम्म तपाईँले के हेर्नु भएको थियो? अहिले चाहिँ हामीले अजय एडवर्ड दाजुले आज आफ्नो गोजीको पैसाले तेल विथ जे०सी०बी दिएर हामीले बाटो साफ गर्दैछ। किन दुनियाँहरूको कलहरू गरेर चाहिँ यो जे०सी०बी रोक्नु भनेर तपाईँले भनिरहनु भएको छ? यदि तपाईँहरूको दम छ भने गर्नु पर्थ्यो नि त। अस्ति यत्रो दिनसम्म तपाईँहरूलाई गुहार माग्दा के हेरेर बस्नु भएको थियो? के तपाईँले हामीले गर्नु हुँदैन यो काम? के हामी त यहाँनिर विपक्षीको भूमिका निभाउनु सक्दैनौँ? विपक्षीको भूमिका साथसाथै हामीले गाउँको सेवा पनि गरिरहेको छौँ, निरन्तर गर्नेछौँ, गरेर जानेछौँ। जति पनि हाम्रो यस्तो बाटोहरू यसरी भत्किएर यो बाटो ब्लक भएको छ, यो बाटो यस्तो यहाँ मात्रै होइन अरू गाउँहरू पनि छ, सबै हामी खोल्नेछौँ। रोकेर देखाउनुहोस्, यो मेरो च्यालेन्ज छ। यदि तपाईँहरू गर्नु चाहनुहुन्छ भने योभन्दा अगाडि तपाईँहरूको जे०सी०बी, तपाईँहरूको नेतृत्व गर्ने तपाईँहरूको मान्छेहरू कहाँ थियो? यो कुरा किन तपाईँहरूपट्टि यो अनदेखा गर्नुहुन्छ? किन चाहिँ तपाईँले यो कुराहरूलाई इग्नोर गर्नुहुन्छ? यसको मलाई जवाब चाहिन्छ। यो हामी रोक्ने छैनौँ, यो हामी कन्टिन्यू दिनेछौँ। यसरी बाटोघाटो परिसरमा हेर्नुहोस्, बाटो परिसर यो जति पनि गाउँमा दुख बिमार हुँदाखेरि यहाँनिर पिठमा बोकेर ल्याउने अवस्था भएको छ बाटोसम्म। तपाईँले बुझ्नु भएको छ यो कुरा? यति भन्दै म ज्यादा बोल्दिनँ, भन्ने कुराहरू धेरै छ। धन्यवाद। जय गोर्खा।